दर्शकवृन्द सम्पूर्णलाई हाम्रो मङ्पू राम्रो मङ्पू पेजमा न्यानो स्वागत गर्दछौँ।
ए हजुर।
र तपाईहरुले देखिसक्नुभयो स्क्रिनमा सायद 5 किलोमिटर डिएचयु म्याराथन दौड यहाँ केही क्षणमा नै शुभारम्भ हुन गइरहेको छ। यो रन फर the hills गरेर जुन एउटा यो डिएचयु दार्जिलिङ हिल्स युनिभर्सिटीले यो जुन कार्यक्रम आयोजना गरेको थियो, अबको केही क्षणमा नै यो हावाघर डाँडाबाट सुरु हुन लागिरहेछ। तपाईहरुले देखिरहनु भएको छ यो आजको एउटा सुन्दर दृश्य। सर नमस्कार। आज तपाईँ सहभागी हुन यहाँ मङ्पुसम्म आइपुग्नुभयो, डिएचयुले यो आयोजना गरेको यस विषयमा तपाईँ पनि एक रनर।
कोसिस कुद्नु त कुद्छु म, 10 किलोमिटर कुदेको हो कि, तर यहाँ त स्टार्टमै यस्तो उकालो रहेछ र पनि म आँट गर्दैछु 5 किलोमिटर खालि युनिभर्सिटी देखिरहेको छु उति नानीहरूसित यसो राम्रो नि, एउटा राम्रो पहल हो, राम्रो पहल है।
हजुर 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 सर, हजुर हजुर आँट गर्नु। ए हजुर, ए हजुर हजुर सर। सर कस्तो एउटा अनुभव तपाईँ यति यो एजमा पनि
हाम्रो नानीहरू दगुर्नु भनेपछि कस्तो इन्ट्रेस्ट देखाउँछ। म माथिदेखि हेर्दै आएको, सबजना आउँदैछ, घरबाटै कुदेर आउँदैछ नानीहरू। यस्तो किसिमको कार्यक्रम चाहिँ समय समयमा राखेको राम्रो नि, विशेष गरेर हाम्रो मसिनो छोराछोरीहरूलाई नि अब कुद्ने बानी राम्रो हो, यो हेल्थ पनि हो, एउटा अकेजन पनि हुँदो रहेछ कि। कति रमाइलो देखिरहेको छ, रमाइलो देखिरहेको छ।
रमाइलो फिल गरिरहनु भएको छ। ल स्वागत छ सरलाई र बेस्ट अफ लक सर।
ल thank you.
हजुर, यहाँ देखिरहनु भएको छ तपाईँहरूले यो सुन्दर दृश्य बिहानको मङ्पू क्षेत्रबाट। यहाँ हाम्रो सरस्वती उच्चतर माध्यमिक विद्यालयको शिक्षकहरू पनि हुनुहुँदो रहेछ र शुभकामना छ तपाईँहरूलाई।
Good morning, good morning भाइ, good morning.
आजको यो सहभागीमा तपाईँहरूको अनुहार देख्दाखेरि मलाई खुसी लाग्यो र शुभ बिहानी पनि।
Thank you, thank you.
र के भनिदिनुहोस् न लु यो पेजमा कस्तो अनुभव गर्नु भइरहेछ, तपाईँ नानीहरूसँग यहाँनिर कुद्नको निम्ति आउनु भएको रहेछ।
हजुरलाई पनि। हजुर हजुर, हामी चाहिँ विद्यालय परिवार छौँ है।
हजुर हजुर,
सरस्वती उच्चतर माध्यमिक विद्यालयबाट हामी टिचर्स प्लस स्टुडेन्ट गरेर 50 जनाभन्दा बेसीको स्क्वाड छ है। र विशेष गरी चाहिँ यो एउटा फन रन डिएचयु हाम्रो मङ्पुमा छ है। मङ्पुको निम्ति एउटा गौरवको विषय हो होइन। र डिएचयुलाई हामीले कुनै पनि हालतले कसरी हुन्छ यसलाई सहयोग त गर्नैपर्छ होइन।
आइसले दामी कुरो।
यो डिएचयु भनेको अब डिएचयु नै हो, यसको महत्त्व अहिले नबुझे पनि यो त पछि त है यसको महत्त्व छ नि त, यसको सबै भइसकेपछि। र डिएचयु पनि रन भइरहेको छ होइन। बाहिरतिर पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि मङ्पू एउटा ब्युटिफुल जग्गा छ, त्यसमा एउटा युनिभर्सिटी छ, बाहिरतिर पनि तपाईँहरू पढ्नु आउनुहोस् है। हाम्रोबाट हामी सरस्वती उच्चतर माध्यमिक विद्यालय परिवारबाट डिएचयुलाई हुनसक्ने सक्दो सहयोग गर्न हामी तयार छौँ, जहिले पनि हामी तयार छौँ है। यसोसले नै यो एउटा यसको नमुना स्वरूप नै हामीले 50 जनाभन्दा बेसी नानीहरूसँगै हामी टिचर्सहरू पनि आज यो रन फर the हिल्समा चाहिँ कुदिराखेका छौँ। र सबैलाई डिएचयुलाई पनि धन्यवाद, प्लस मङ्पुलाई बधाई, एउटा यस्तो राम्रो एउटा म्याराथन भइरहेको छ है। यो फन रन छ, थुप्रैले पार्टिसिपेट गर्नुहुन्छ भन्ने आशा साँचेका छौँ।
ल best of luck.
र हाम्रो मङ्पू राम्रो मङ्पुलाई पनि thank you sir.
Okay, best of luck.
हुन्छ।
हुन्छ हुन्छ। र देखिरहनु भएको छ दर्शकवृन्द तपाईँहरूले यहाँनिर यो चेस्ट नम्बर है यहाँनिर सबैलाई यहाँ उपलब्ध गराइँदैछ। यो घुइँचो लागेको छ। नानी पनि कुद्ने हो? साँच्चै कुद्ने हो? उहाँ लु ओके, खुसी लाग्यो। एक कति वर्ष मैले 6 इयर्स है, 6 इयर्स तपाईँहरूले देख्नुभयो दर्शकवृन्द। यो 6 वर्षको नानी पनि यहाँनिर यो सहभागी हुन दार्जिलिङ हिल्स युनिभर्सिटीद्वारा आयोजित यो डिएचयु म्याराथन 5 किलोमिटर रनमा यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ। यहाँ सानो 6 वर्षको बालक पनि यहाँनिर कुद्न आउनु भएको रहेछ। यहाँनिर तपाईँहरूले यहाँ देखेर Mungpoo is famous for its cinchona plantation, the historic Rabindra Bhawan museum and its serene natural beauty with tea garden and orchid centres. UNICEF Afiq Khan, thank you तपाईँहरूलाई एकदमै यो ऐतिहासिक क्षणमा तपाईँहरू सहभागी हुन आउनुभयो, त्यसको निम्ति हृदयबाट धन्यवाद गर्दै र बेस्ट अफ लक। ल के भनिदिँदा नानी, के भन्नु चाहन्छु? बेस्ट अफ लक सबैलाई। तिमी कुद्ने पक्का? ल thank you. यहाँ देखिरहनु भएको छ यो एउटा सुन्दर गुड मर्निङ। र यहाँ हामी धेरै क्षेत्रबाट नानीहरू यहाँ सहभागी हुन आउनु भएको रहेछ।
यो तपाईँहरूलाई म हरेक क्षेत्रबाट यो रेजिस्ट्रेसन फर्म भर्ने काम पनि भइरहेको रहेछ।
Alin, all the best. अब यता हेरेर thank you भन न।
मैले अघि देखेँ,
यहाँ घुमबाट पनि तपाईँहरूले जर्सीमा देखिसक्नुभयो, नेमोङ हिमालयन रनर घुम भनेर यहाँनिर ठुलो जर्सीमा यो नामसहित यो क्षेत्रबाट पनि आउनुभएको रहेछ। फोटो हान्दैन।
हान्दैछ।
गर्छु भनेपछि बेलुका पनि स्कुल घरमा लैजाउनु हुन्छ, त्यति आउँछ मजाले दौड्न गर्छ होइन, त्यो ठिकै छ नि त।
यो चाहिँ फर्स्ट इभेन्ट हो,
5 kilometer marathon
run for the hill.
यहाँ मिडिया पार्टनरमा तपाईँहरूले देख्नुभयो, हाम्रो मङ्पु, राम्रो मङ्पु।
तलपट्टि।
यहाँनिर हेर्नुहोस् चेस्ट नम्बर, यहाँनिर विद्यार्थी नानीहरूले यहाँबाट, नानीहरू कुन चाहिँ स्कुलबाट? Saraswati high school. तिमी ज्ञानपीठ?
के सुन्दा
सर गुड मर्निङ तपाईँलाई। सर हाम्रो पेजमा स्वागत छ तपाईँलाई र आजको यो 5 किलोमिटर डिएचयु म्याराथनमा तपाईँ सहभागी हुन आइदिनु भयो मङ्पुसम्म।
हजुर,
सर आजको विषयमा अलिकति दुई शब्द राखिदिनुहोस् न।
जुन चाहिँ यो रन छ है, प्रायः जस्तो अहिले हामी यहाँ सर्वप्रथम त हामी यहाँ हाम्रो डिएचयुका जति पनि पदाधिकारी गर्नुहुनुहुन्छ उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ है। र हामी चाहिँ घुमबाट आएको है, घुमबाट घुम हिमालयन रनर्सबाट आएको र उहाँहरूलाई हामी धेरै धेरै शुभकामना एवं शुभेच्छा दिन चाहन्छौँ।
ए हजुर
र यसरी रन गर्नुको कारण चाहिँ के हो भने चाहिँ हामी चाहिँ अब हेल्थको लागि मेन चाहिँ है। अहिले जति पनि यहाँ स्टुडेन्टहरू देख्नुहुँदैछ, अहिले नानीहरू धेरै कुलतमा लागेर नराम्रो बाटो लागिरहेछ र हामी चाहिँ एउटा इन्सपायर गर्नुको लागि है, नानीहरूलाई एउटा राम्रो बाटोमा लागोस्, उनीहरू पनि देखेर यदि इच्छा गरोस् भनेर चाहिँ आएको है।
हजुर सर,
र जुन चाहिँ अब यो रन गराउनु भएको छ, अब यसरी नै अब नानीहरूलाई आउने अब जुन चाहिँ बाटो छ होइन, यसमा राम्रोसँगले उनीहरू राम्रो बाटोमा अगाडि बढोस्।
हजुर
जुन चाहिँ हाम्रो यो युनिभर्सिटी छ, उहाँ एफिसियन्ट अब मेन चाहिँ होइन, अब यहाँ हाम्रो हिलकै पिपल्सले चाहिँ अब यहाँ चाहिँ अब बेसी मात्रामा बेसी अंशग्रहण गरेर उहाँले फाइदा लियोस् भन्ने चाहिँ अब हाम्रो मेन चाहिँ भावना चाहिँ त्यो छ। हाम्रो मान्छेहरू अब यहाँ बाहिर बाहिरबाट आएर पढिरहेछ, हाम्रो यहाँकोहरू बाहिर गइरहेछ होइन। र त्यो नभएर चाहिँ अब उहाँहरू चाहिँ यहीँ पढेर यहाँ जुन प्रकारको यसो फेसिलिटी दिँदैछ त्यसलाई चाहिँ हामीले नै युज गर्नुपर्छ भन्ने चाहिँ हामी जनसाधारणले चाहिँ हामी के अरे मेसेज दिन चाहन्छौँ।
Okay, thank you sir, all the best.
पक्षबाट भनौँ या हाम्रो यो भ्युवर्सको पक्षबाट विशेष गरेर यो दार्जिलिङ हिल युनिभर्सिटीका आयोजक समितिलाई हामी आभार प्रकट गर्नै पर्छ। र दर्शक महानुभाव, यति बेला तपाईँले देखिरहनु भएको छ है, विशेष गरेर यहाँनिर क्यामेरामा विशेष मङ्पू न्युजका हाम्रा साथी राजेश थापा पनि हुन्छ। गुड मर्निङ साथी। र तपाईँले धेरै जग्गा यसरी न्युजहरू कभर गर्नुहुन्छ है, यो म्याराथनहरू तपाईँले धेरै कभर गर्नुहुन्छ र मङ्पुमा आज दार्जिलिङ हिल युनिभर्सिटीको म्याराथन जुन चाहिँ आयोजित भयो, तपाईँ के भन्नु चाहनुहुन्छ?
म्याराथन भइरहेको छ है, यो एकदमै खुसीको कुरा हो। विशेष त अब तपाईँहरू सबैलाई थाहा छ है, तपाईँहरूले मङ्पुमा धेरै प्रोग्रामहरू गर्नुहुन्छ होइन, स्पोर्ट्सहरू फुटबलहरू गर्नुहुन्छ र हामीलाई त्यस प्रकारको एउटा के भन्नु सहयोग चाहिँ प्राय प्राय प्राप्त भएको हुँदैन। र आज म देखिरहेको छु यो बिहानै है 6:30देखिको भनौँ यहाँनिर 6 बजीदेखि नै धेरै मात्रामा मानिसहरूले यो 5 किलोमिटरको म्याराथन जुन रन फर the hills भनेर एउटा स्लोगनको सहित यहाँ चलिरहेको छ है, त्यसमा पार्टिसिपेट गर्नका निम्ति चाहिँ बिहानैदेखि नानीहरू होइन विभिन्न ठाउँबाट प्रोफेसनल रनरहरू र एउटा हेल्थ कन्सियस रनरहरू यहाँनिर आउनुभएको छ। यो चाहिँ एउटा मङ्पुको लागि एउटा उदाहरण पनि हो, एउटा लेसन पनि हो। र यहाँनिर चाहिँ है मजाले अर्गनाइज गर्यो भने चाहिँ यस प्रकारको कार्यक्रमहरू पनि सफल तरिकाले गर्न सकिन्छ भन्ने एउटा प्रमाण पनि हो। र म सबैलाई यही जनाउन चाहन्छु है, हामी सबैले यो एउटा स्पोर्ट्स मात्र नसम्झेर यसलाई हेल्थ कन्सियस नेसको एउटा हिसाबले पनि यस प्रकारको कार्यक्रमहरूतिर अंशग्रहण गर्नुपर्ने रहेछ भन्ने एउटा हामीले लेसन सिक्नपर्छ। र आज जति पनि यहाँनिर पार्टिसिपेट गरिरहनु भएको छ हाम्रा ससाना भाइहरूदेखि लिएर है ठुलो ठुलासम्म जुन 60-70 वर्षका रनर्सहरू पनि यहाँनिर आफ्नो हेल्थको लागि भए पनि यहाँनिर जोइन गर्नुभएको छ। म सबैलाई शुभकामना टक्राउन चाहन्छु। र जति पनि यहाँनिर मङ्पुका धेरै मानिसहरूले यो चाहेर पनि यहाँनिर आउनु सक्नु भएन, तपाईँहरूलाई रिसर्च लाग्न सक्छ है। यस प्रकारको कार्यक्रम सायद फेरि फेरि हुन्छ हुँदैन, त्यो अर्कै कुरा हो। र तपाईँहरू सबैलाई यो म्याराथन जुन दार्जिलिङ हिल युनिभर्सिटीले आयोजन गरेको छ र आयोजकलाई पनि म एउटा पत्रकारको हिसाबले है आभार प्रकट गर्न चाहन्छु। Thank you.
दर्शकवृन्द, तपाईँले सुन्नुभयो एउटा मिठो सन्देश यहाँनिर।
प्रयास गर्नुहुन्छ केटा हो।
यो सुन्दर तपाईँहरूलाई म यो सँगसँगै यहाँबाट देख्ने सुन्दर दृश्य पनि देखाउन चाहन्छु। यो पुग्नुपर्ने चाहिँ यस हावाघरबाट तपाईँहरूले देखिरहनु भएको छ। यस हावाघरबाट पुग्नुपर्ने चाहिँ यहाँनिर यो डिएचयु दार्जिलिङ हिल्स युनिभर्सिटी यहाँसम्म पुग्नुपर्ने हुन्छ। तपाईँहरूले अगावै हाम्रो मङ्पू राम्रो मङ्पू पेजमा तपाईँले त्यो रुटहरू देखिसक्नुभयो, कुन चाहिँ कुन चाहिँ रुट भएर त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। यो 5 किलोमिटरको रन फर the hills यो स्लोगन सहित आजको यो केही क्षणमा नै सुरु हुन गइरहेको छ। केही क्षणमा नै फ्ल्याग अफ हुन अहिलेको 7 बजिसकेको छ, 7 बजेर 4 मिनट गइसकेको छ भनेपछि समय अनुसार 7:30मा यानि 7:30मा यस क्षेत्रबाट रन फर the hills slogan सहित यहाँबाट धावकहरूले आफ्नो दौड सुरुवात गर्नेछन्। र तपाईँहरूलाई यो मनोरम दृश्य पनि तपाईँहरूलाई देखाइरहेको छु म। यो सुन्दर दृश्य हेर्नुहोस्, यो सिन्कोना क्षेत्रको यो सुन्दर दृश्य।
आजको सुन्दर बिहानको 7 बजिसकेको छ र अबको केही क्षणमा नै 7:30 तपाईँहरूले यही क्षेत्रबाट सुरु हुन गइरहेको छ रन फर the hills. साथसाथै तपाईँहरूलाई यो मनोरम दृश्य म यहाँ तलको पनि देखाउने छु। हेर्नुहोस्, यहाँबाट देखिने सुन्दर यो।
5 km।
Sir नमस्कार, तपाईँलाई गुड मर्निङ।
हजुर नमस्कार।
सर, यो आजको डिएचयु 5 किलोमिटर डिएचयु म्याराथनको विषयमा तपाईँहरूले यहाँ मङ्पू आउटपोस्टद्वारा के कस्तो तयारी छ त्यो सानो बताइदिनुहोस्।
हजुर, अब अहिले वर्तमान समयमा हेरौँ भने अब हाम्रा नानीहरू है, युवाहरू कतिवटा धेरैवटा नराम्रो कुरोहरूतिर लागिरहेछ र जुन चाहिँ यो आजको यो दार्जिलिङ हिल्स युनिभर्सिटीले आयोजना गरिएको यो यस म्याराथनमा 5 किलोमिटरको यो म्याराथनमा जो चाहिँ यहाँ मङ्पुको रविन्द्र भवनदेखि केही मुनि हावाघरदेखिको तपाईँको नालीडाँडा भएर भइरहेछ। यसको अति नै राम्रो एउटा सबैलाई एउटा राम्रो सन्देश पनि हो, पहाडलाई पनि सन्देश हो र यस्तो एकदमै राम्रो कुरो हो। हाम्रो नानीहरूले यो कुरो ध्यानमा दिएर होइन यो कुरोलाई अब चारैपट्टि भाग लिने म त्यति भन्न चाहन्छु। र आज त हामी पुलिस प्रशासन भएको कारणले हामी ड्युटीमा कुद्नु त मन लाग्छ, तर हामी ड्युटीमा है ड्युटीमा
हजुर हजुर,
र आजको यो जुन डिएचयु कम्युनिटी म्याराथनमा पुलिस प्रशासनको ट्राफिक व्यवस्था लिएर कतिको तैनात रहेको?
बाध्य। हजुर, हामीले हाम्रो धेरैवटा जग्गामा हाम्रो यस्तो पोइन्ट छ जुन चाहिँ जग्गामा चाहिँ ग्यादरिङ हुनसक्छ र त्यो जग्गातिर चाहिँ हामीले आफ्नो ड्युटी राखेको छौँ। र यो चाहिँ हाम्रो यहाँ जुन चाहिँ यहाँ आज कुद्ने म्याराथनमा जो पार्टिसिपेन्ट्सहरू छ उहाँहरूलाई कुनै किसिमको असुविधा नहोस् भनेर हामी यसमा ड्युटीमा हामी यहाँ बसेका छौँ।
हजुर, र सम्पूर्ण म्याराथन धावकहरूलाई तपाईँ मङ्पुको पुलिस आउटपोस्टको एकजना ओसी भएको कारण कस्तो शुभकामना दिन चाहनुहुन्छ?
हजुर, सबैलाई शुभकामना दिन चाहन्छु है। तपाईँले अब सबैले जित्छ भन्ने छैन, तर यसमा भाग लिनु सबभन्दा ठुलो कुरो हो है। सबैलाई अल the best भन्न चाहन्छु। Thank you.
thank you sir. दर्शकवृन्द, तपाईँले देख्नुभयो, सुन्नुभयो, भर्खरै मङ्पू आउटपोस्टका ओसीद्वारा जुन यो ट्राफिक व्यवस्थाको निम्ति के कस्तो तयारी गरिएको छ भन्ने त्यो उहाँले विस्तृत जानकारी दिनुभयो र सम्पूर्ण मङ्पू क्षेत्रमा नै यो एउटा माहौल सृजना भएको छ। आजको यो सुन्दर दृश्य, सुन्दर माहौल,
अब त्यस्तो जोस छ उनीहरूलाई। अब यसरी आयोजना गरिदिँदाखेरि चाहिँ नानीहरू विशेष गरेर हाम्रो टिनेजहरूलाई क्या, अब त्यसै बसिरहने है जाडोमा कुद्दा कति राम्रो देख्छ। अनि हामीलाई पनि जोस आएर यसो अब आज 5 किलोमिटर कुदिदिन्छु म पनि भनेको नि, हेरौँ सक्छु कि सक्दैन।
Thank you so much sir. ल, उहाँ हुनुहुन्थ्यो भारतीय गोर्खा प्रजातन्त्री केन्द्रीय समिति महासचिव।
यो वार्मअप स्वर्णिम यो हिमालयन रनरद्वारा एउटा वार्मअप सेसन चलिरहेको छ। एकदमै हेल्थ कन्सियस भनौँ है, उहाँहरू घुमबाट मङ्पुसम्म यो आजको म्याराथनमा भाग लिनको निम्ति आउनुभएको छ। यो एकदमै खुसीको क्षण हो। हरेक युवादेखि लिएर बुजुर्गदेखि लिएर सम्पूर्ण यहाँ सहभागी जनाएको छ भने यो हामीले ज्ञान पनि लिनुपर्ने हुन्छ। हेल्थ is wealth भन्ने उहाँहरू एकदमै कन्सियस नागरिक भनौँ है, आफ्नो सम्बन्धित हेल्थ विषय लिएर साथै यो समाजलाई सही मार्गमा लाने जुन एउटा
अझै यो म्याराथन आयोजना
जोड छ उहाँहरूले यो देखिरहनु भएको छ।
गर्नुपर्दछ भन्ने एउटा देखिरहेको छ हामीले। यति बेला तपाईँहरूले देखिरहेको छ हिमालयन रनर घुमका धावकहरू उहाँहरू देख्दा पनि एउटा प्रोफेसनल रनर देखिन्छ र उहाँहरूले यति बेला वार्मिङ अप गरिरहेको छ।
यो सुन्दर दृश्य, सुन्दर दृश्य।
उहाँहरूको एउटै उद्देश्य हो यो म्याराथन जित्नु होइन, तर उहाँहरूले यो हेल्थ कन्सियस, यो स्वास्थ्यसँग सम्बन्धित उहाँहरूले आफ्नो स्वास्थ्यलाई कसरी बचाइराख्ने, कसरी ठिक राख्ने भनेर एउटा उदाहरणको निम्ति उहाँहरूले पार्टिसिपेट गरिरहेको देखाइरहेको छु तपाईँलाई। र मैले यति बेला तपाईँहरूलाई देखिरहेको छु यो हिमालयन रनर्स घुमबाट उहाँहरू विशेष गरेर यत्रो टाढोबाट आएर यहाँनिर मङ्पुमा यो हिल्स यो युनिभर्सिटी, दार्जिलिङ हिल्स युनिभर्सिटी आयोजित यो रन फर the hills 2025 यो म्याराथनमा उहाँहरूले यति बेला यहाँनिर वार्मिङ अप गरिरहेको छ। र यहाँबाट गर है तिमी, तिमीलाई भएछ विश्वास बुम, त्यो बुम पनि भनेको विश्वासले तिमीलाई।
अलिकति त्यहाँ
यहाँबाट गर, पर्सि जानुहोस् ल,
कहाँ
जानु गएको छैन रहेछ।
5 किलोमिटर म्याराथन आज 30 नोभेम्बरको दिन र DHU Darjeeling Hill University run for hill आज यहाँबाट 5 किलोमिटरको जुन चाहिँ म्याराथन दार्जिलिङ हिल युनिभर्सिटीले आयोजना गरेको छ। अब केही क्षणमा उहाँहरूको टाइम रहेको छ, 7:30मा यहाँबाट सुरु हुने उहाँहरूको अब एउटा समय सीमा रहेको छ र यहाँनिर रेजिस्ट्रेसनको प्रक्रिया चलिरहेको छ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यस म्याराथनमा सहभागी हुन आएका मसिना मसिना भाइ बहिनीहरूदेखि लिएर धेरै वृद्ध रनर्सहरू पनि जो 70 वर्षभन्दा धेर पुगेका रनर्सहरूले पनि यहाँनिर सहभागिता दिन पूर्ण जोस अनि जाँगरको साथ यहाँनिर आएको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। र यो रन फर the hills एउटा यो मेसेज आफ्नो स्वास्थ्यको निम्ति साथै यो डिएचयुलाई एउटा भारतभरि अथवा विश्वभरि नै एउटा चिनाउने यो एउटा चिनाउनुको निम्ति यो एउटा मेसेज पनि रहेको छ। र यस म्याराथनमा सहभागी हुन धेरै नै यहाँनिर धावकहरूको उपस्थिति तपाईँहरूलाई देखाइरहेको छु। धेरै बाक्लो उपस्थिति रहेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ अमर लामा सरज्यू पनि यहाँनिर एउटा धावक बनेर उहाँ पनि यहाँनिर आइसक्नु भएको छ। यहाँ पुलिस प्रशासनहरू पनि ट्राफिकको निम्ति तैनात रहिरहेको छ भने यहाँनिर हामी मङ्पू अस्पतालका कर्मचारीहरू पनि देखिरहेका छौँ, जुन चाहिँ हेल्थसँग रिलेटेड उहाँको यहाँनिर ड्युटी रहेको छ। यहाँ उहाँहरूले आफ्नो एम्बुलेन्स राखेर आफ्नो कार्यभारको निम्ति तयार रहिरहेको छ भने यहाँनिर सम्पूर्ण पत्रकारहरूले पनि यस म्याराथनलाई कभर गर्नको लागि सबै अस्तव्यस्त व्यस्त रहिरहेको यहाँनिर दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। र यहाँनिर तपाईँको हिमालयन रनर्स घुमबाट पनि धेरै यहाँ धावकहरूको उपस्थिति हामी देखिरहेका छौँ र यो एउटा राम्रो सङ्केत हो, आउने युवा पिँढीलाई एउटा मेसेज हो आफ्नो हेल्थको निम्ति एउटा यो म्याराथनहरूमा पनि पार्टिसिपेट गर्नुपर्छ भन्ने एउटा उहाँहरूले एउटा धेरै उमेरहरू पुगे तापनि उहाँहरूले एउटा जोस देखाएर यस म्याराथनमा सहभागिता हुन आइपुग्नु भएको छ र यहाँबाट मङ्पुको मसिनो भाइ बहिनीहरू पनि बाक्लो रूपमा उपस्थिति रहेको हामी देखिरहेका छौँ र स्कुले नानीहरू पनि हामी देखिरहेका छौँ। सरस्वती उच्चतर माध्यमिक विद्यालयका शिक्षक साथै नानीहरूले पनि यस म्याराथनमा सहभागिता जनाएको रहेछन्। यहाँनिर शिक्षकहरू रनको निम्ति आफ्नो जिउलाई यहाँनिर तत्ताउने काम गर्दै हल्का एक्सर्साइजहरू यहाँनिर दिइरहेको छ। अहिले ठन्डाको मौसम छ, मौसम अलिकति चिसो रहेको छ आज र धावकहरूलाई केही समस्या हुन सक्छ भनेर यहाँ सबै धावकहरू आफ्नो
आज अब यहाँ 5 किलोमिटर देखेर यसो आँट गरेर कुदेको म पनि। मलाई त हुन त एउटा के अरे गेस्टको रूपमा बोलाउनु भएको थियो, तर म आफै पनि यसो कुदिदिउँ भनेर रमाइलो। कति नानी, हाम्रो नानीहरू कुद्नु खेल्नु भने चाहिँ कति खुसी हुन्छ है। यो चाहिँ एउटा एनुअल इभेन्ट बनाइदियो भने राम्रो हुन्छ मङ्पुको। तर आज यहाँ देखेँ मैले हाम्रो रेगुलर म्याराथन कुद्नेहरू चाहिँ आउनु भएन, सायद खबर पाएन होला। अब प्रिमुसलाई मैले देखिनँ यहाँ, उसको एब्सेन्स फिल हुँदो रहेछ नि म्याराथनमा। मजा आउँछ नि, उहाँ हँसाउँदै कुदाउँछ नि। अनि यहाँले मैले बात मारेको आयोजकहरूले चाहिँ त्यति राम्रो खबर भएन रहेछ। नेक्स्ट इयर गर्दाखेरि चाहिँ एटलिस्ट प्रिमुसलाई चाहिँ खबर गरिदियो भने राम्रो हुन्छ, नानीहरूले यसो चिन्छ है। ऊ त एउटा ब्रान्ड एम्बेसेडर हो नि त म्याराथनको।
सो के हुन्छ, thank you sir.
चाहन्छु र आज यो डिएचयुले गरेको यो म्याराथनमा म पनि सहभागी बनेर आएको छु, किनकि यो एकदमै राम्रो मेसेज हो यो हाम्रो सोसाइटीलाई, किनकि हाम्रो नानीहरू नसालु पदार्थलाई त्यागेर यस्तो राम्रो यो स्पोर्ट्सतिर लाग्नु चाहिँ एकदमै राम्रो कुरा हो। र मेरो पनि यो सहभागिता छ कि यो सम्पूर्ण हाम्रो हिल्सको स्टुडेन्टहरूलाई चाहिँ मैले यो मेरो रन चाहिँ डेडिकेट गरेको छु। र यसमा जित्नु नै ठुलो कुरा होइन, तर पार्टिसिपेट गर्नु नै ठुलो कुरा हो भन्ने चाहिँ मेरो सोच छ।
यहाँनिर तपाईँको डिएचयुको भिसी अनि रेजिस्टर अफसरहरू पनि यहाँनिर आइसक्नु भएको छ। यहाँनिर सुजाता रानीज्यू अनि यहाँनिर भिसी हाम्रो उहाँले आफ्नो उपस्थिति दिइसक्नु भएको छ। यहाँनिर मसिनो मसिनो नानीहरूको पनि उपस्थिति रहेको छ।
मिडियालाई धन्यवाद दिन चाहन्छु। यति साह्रो छोटोमा गऱ्यौँ तर तपाईँहरूले हामीलाई यो प्रसारण गरिदिनु भएकोमा धेरै 200भन्दा बढी रनर्सहरू आएका छन्।
आज 200भन्दा बेसी रजिस्ट्रेसन भइसकेको र यति छोटो समयमा डिएचयुले प्रथमचोटि अर्गनाइज गरेको कार्यक्रममा आज यसरी हामीले पनि देख्यौँ यहाँ 200भन्दा अधिक धावकहरू यहाँ आइसकेको छन् र 14 वर्षदेखि लिएर 70 वर्ष वृद्धसम्म पनि यहाँ सामेल भएको हामीले देख्यौँ र हामीले उहाँहरूसँग लाइभ यसरी आधा घन्टादेखि मैले इन्टरभ्यू लिइरहेको छु र उहाँहरूकोबाट यसपल्ट फर्स्ट तपाईँहरूले 5 किलोमिटर जुन अर्गनाइज गर्नु उहाँहरूले धन्यवाद दिनुभएछ र आगामी दिनहरूमा अझ 10-15 बढाएर गयो भने अझ राम्रो हुनेछ भनेर उहाँहरूले सल्लाह पनि दिनुभएछ।
हजुर, रेजिस्ट्रेसन।
यसबारे के भन्न चाहनुहुन्छ म्याम?
हजुर, उहाँहरूको यो विचारलाई, सुझावलाई हामी निश्चय नै त्यसलाई विचार गर्नेछौँ अनि आगामी दिनमा यसलाई एउटा एनुअल इभेन्ट बनाउने हामीले निश्चय गरेका छौँ।
हजुर, सम्पूर्णलाई के शुभकामना दिन चाहनुहुन्छ डिएचयुको तर्फबाट?
सबैलाई सुस्वास्थ्य रहून् र रनमा भाग लिने मात्र होइन, समग्र हाम्रा समाजका युवावर्ग स्वस्थ रहनु आवश्यक छ। किन शारीरिक स्वास्थ्य नै मानसिक र बौद्धिक स्वास्थ्यको परिचय हो र सबैलाई स्वस्थ रहून्।
र अन्तिम प्रश्न रामा, यो डिएचयु रन गर्नुको खास तात्पर्य के हो? अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, डिएचयु रन के कारण चाहिँ आयोजना गर्नुभयो अलिकति?
हामीले डिएचयुको निम्ति यत्रो बेसी कार्य गर्दा पनि अब सबै अवगत हुँदैन रहेछ भन्ने कुरो विभिन्न सोसियल मिडियाबाट हामीले थाहा पाइरहेका थियौँ र त्यो चाहिँ थाहा छैन, थाहा पाएर पनि थाहा पाइनँ भन्नु चाहनुभएको, साँच्चै नै थाहा पाउनु नपाउनु भएको, तर हामी त्यसलाई पोजिटिभ रूपमा लियौँ अनि होइन एकपल्ट हामी समग्र समाजलाई हामी डिएचयु रनमा आह्वान गरौँ भनेर यो आयोजना गरेका हौँ हामीले।
यो डिएचयु रन गर्दाखेरि साँच्चै नै यसले ठुलो जुन प्रकारको प्रचार प्रसार छ यसले ठुलो बोकेको जस्तो लाग्छ, प्रचार प्रसारको भूमिका ठुलो भएको जस्तो लाग्छ तपाईँलाई? आगामी दिनहरूमा डिएचयुको जुन भर्ना शुल्कदेखि लिएर भर्नादेखि लिएर प्रत्येक यसमा यसले ठुलो सेवा पुऱ्याउँछ जस्तो लाग्छ कुरामा यसले?
हजुर ज्यू, मलाई त्यस्तो लाग्छ, किनभने आज ती विद्यार्थीहरू जो स्कुलका प्राङ्गण पनि त्यागेका छैनन्, स्कुलमै पढिरहेका छन्, उनीहरू पनि आजको दिन डिएचयुको आँगनमा आइपुग्नेछन् र उनीहरूले आफ्नो शिक्षाको जुन चाहिँ यात्रा छ नि एउटा विश्वविद्यालयसम्म, थोरैमा पनि विश्वविद्यालयसम्म आइपुग्नु पर्ने रहेछ भन्ने त्यो प्रेरणा स्वतः उनीहरूभित्र जागृत हुन्छ भन्ने हामीलाई लागेको छ।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो, रेजिस्टर हाम्रा सुजाता राई जो मङ्पू डिएचयुको रेजिस्टर हुनुहुन्छ र उहाँले यसरी यो लाइभ प्रसारणमा उहाँले जनाइसकेपछि हामी सम्पूर्णलाई यसरी म्याराथन धावकहरूलाई पनि आजको यस म्याराथन भाग
दर्शकवृन्द, अबको केही क्षणमा नै यहाँ फेरि तपाईँहरूले 7:30 टाइम समय थियो, अब सुरु हुन लागिरहेको छ।
भाग लिने सबैजना अर्ग्यानिक आइसकेको छौँ र आज अहिले हामीले जानकारी
ए दुईजना गर्नु पर्यो होला।
सुरु हुने तपाईँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु र अब केही समय यहाँबाट 7:30 समय
यहाँ रेजिस्ट्रेसन छ, स्वागत छ तपाईँलाई हाम्रो पेजमा।
हजुर, ए नमस्ते।
र यो कतिसम्म रेजिस्ट्रेसन भइसकेको छ अहिले हालसम्म?
टोटल रेजिस्ट्रेसन चाहिँ 230 जना थियो, त्यसमा 200 जनाले चाहिँ लगिसकेको छ बिब।
हजुर,
अहिले प्रेजेन्ट छ यहाँनिर 200 जना चाहिँ।
ए हजुर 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 हजुर,
230 जना थियो अनलाइन फर्ममा रेजिस्ट्रेसन,
200 जना चाहिँ रेजिस्ट्रेसन गर्नेहरू अनलाइन अफलाइन दुइटै
अनलाइन अफलाइन गरेर?
यसमा त 200 जना चाहिँ लगिछ।
ए हजुर,
भन्नुको अर्थ आज 200 जना चाहिँ एकदम पक्कापक्कै भइसक्यो, लगिसकेको छ है।
200 जना 200 जना यहाँनिर होइन लगिसकेको छ।
लगिसकेको छ।
हजुर, अझै बढ्दैछ 200देखि, 230 पुगाउने
ए बढ्दैछ।
दर्शक पनि एकदमै खुसीको कुरो र
टार्गेट छ।
र यो आजको यो जुन यो ऐतिहासिकै भनौँ एउटा
मङ्पुमा यो अर्गनाइज
हजुर,
है, नौलो तरिकाले मङ्पुमा यो पहिलोपल्ट म्याराथन भइरहेको छ, यो विषयमा अलिकति।
डिएचयु रनमा 200जना सहभागी बनिसकेको हामीलाई जानकारी गराइसकेको छ र यहाँ।
दार्जिलिङ पार्वतीय विश्वविद्यालयले आज 30 तारिक पहिलो म्याराथन यहाँ यस पोइन्टदेखि दार्जिलिङ हिल्स युनिभर्सिटीसम्म कुदाइरहेको छ। यसको मेन लक्ष्य हो शिक्षा साथै हाम्रो खेलकुदमा पनि हाम्रा नानीहरू, हाम्रा गाउँवासीहरूले यसमा प्रोत्साहित भएर आफ्नो ठाउँलाई कतै न कतै प्रतिनिधित्व गरोस् भन्ने हाम्रो यही मकसद छ।
हुन्छ, thank you sir.
So यसको लागि this run.
We all felt was a wonderful opportunity to involve the school students community and to also highlight that the Darjeeling Hills University को बारेमा धेरै मान्छेलाई, काफी मान्छेले थाहा नरहेछ that this university is here. अन्त admission भी उनीहरू गएर बाहिर बाहिर जग्गामा जाने रहेछ। When the university is here, they can come and take admission here. So we felt that this program every year we want to do it in the future. So I think this is a very excellent opportunity also for the Run for the Hills, also your health, your mental well-being ko lagi bhi this will sort of help the youngsters to go for runs. So they'll be encouraged also to take part in physical activity. So hopefully, we are hoping that this run will be an annual feature every year, and this will also highlight के भन्छ हाम्रो university in the plains, outside the region also.
र सम्पूर्ण धावकहरूलाई के शुभकामना दिन चाहनुहुन्छ?
हजुर,
सम्पूर्ण रनर्स जति पनि आजको यो म्याराथन दौड प्रतियोगिता भाग लिने सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई के शुभकामना दिन चाहनुहुन्छ?
participants, thank you participants. We were not actually, this is the first time यो हुँदैछ। अन्तखेरि तपाईँहरूको यो enthusiasm देखेर, participation देखेर we are so encouraged, okay, and we hope that you will continue to take part and you will also spread the message of this run outside to your friends, so that in future हामीहरू बाहिरबाट मान्छे आओस् कि यसमा रनमा। We want to make it an all India event if possible, and if possible might be from abroad also. Darjeeling is a well-known name, brand छ, अनि Darjeeling run भनेको I'm sure we don't need much advertisement also. Run for Darjeeling for the Hills भने पनि मान्छेहरू यतिकै आन्छ। So we hope that in future this will become a very great mega event. Thank you.
Thank you. र अबको केही क्षणमा नै सुरु हुन गइरहेको छ, सुरु त भइसकेको छ। यहाँबाट प्रस्थान गर्नेछन् 5 किलोमिटर म्याराथनको निम्ति। यहाँ तयार चलिरहेको छ। लगभग रेजिस्ट्रेसन पनि यहाँनिर भइसकेको छ।
हामीले त लमसम उठायो होइन, अब त के गर्दा पर्यो। त्यही त।
यहाँ सम्पन्न हुइरहेको छ। यसको कन्सेप्टको विषयमा अलिकति बताइदिनुहोस् न।
हामीले धेरै अगाडिदेखिको एउटा समाजसित पनि मिलेर समाजका विद्यार्थीहरूलाई पनि लिएर केही काम गरौँ भन्ने सोचिरहेका थियौँ। अनि यही अवधिमा अनि अब हाम्रो चाहिँ डिसेम्बरदेखि एक्जाम सुरु हुने र यही एउटा अवधिलाई यो अन्तिम, अब यो वर्षको अन्तिम इभेन्ट होला यो, र हामीले पहिलो रन हामीले आयोजना गऱ्यौँ। यसलाई हामीले सोचेका छौँ आगामी दिनमा यसलाई एनुअल इभेन्ट पनि बनाउने। र यो रनको पछाडि चाहिँ हाम्रो उद्देश्य चाहिँ के छ भने हाम्रो यसको थिमै छ होइन, रन फर the hills. र त्यो हिल्सभित्र धेरै कुराहरू छन् र त्यसमा हामी शैक्षिक संस्थान भएको हुनाले त्यो एउटा शिक्षाको लागि दगुरौँ, समाजको उन्नतिको निम्ति दगुरौँ, स्वास्थ्यको निम्ति दगुरौँ, एउटा उच्च महत्वाकांक्षा लिएर दगुरौँ र समग्र हिल्समा शिक्षा, शान्ति, समृद्धि बढेर जाउन् भन्ने त्यो उद्देश्यले दगुरुन् भनेर नै हामीले first DHU run, run for the hills भनेर राखेका छौँ।
प्रतियोगीहरू कुन कुन ठाउँबाट कतिजना जस्तो आउने लगभग तपाईँले हिसाब गर्नुभयो?
हजुर, रेजिस्ट्रेसनबाट थाहा लाग्दा चाहिँ एकजना चाहिँ बिहारको पनि रेजिस्ट्रेसन छ अरे, बिहारको पनि छन् अरे। अनि 12 वर्षदेखिको उँभो भनेका थियौँ, अनि 12देखिको छन् है। र 74 वर्षसम्मका हाम्रा प्रौढ धावकले यसमा अंशग्रहण गरिरहनु भएको छ र यो हामीलाई साह्रै आनन्द लागिरहेको छ।
र तपाईँले जुन प्रकारले चाहिँ यो धावकहरूले आज यहाँ पार्टिसिपेट गरिरहेको छ, सोच्नु भएको थियो यति नै आउँछ भनेर?
सुरु गर्दा एउटा सकारात्मक विचारले त सोचिन्छ, तर कति त्यसको व्यवहार होला हामीलाई पनि एक प्रकारको त्यसलाई भनिरहन सकेको त थिएनौँ। तर झन्डै 200 भन्दा बढी धावकहरूले आफूलाई रेजिस्ट्रेसन गरेर आज दगुर्न तयार भएको देख्दा चाहिँ साँच्चै नै यो डिएचयुको मात्र होइन, पहाड पनि कति जागरुक रहेछ।
एउटा विशेष उद्देश्यको निम्ति दगुर्नलाई, अनि यसले उनीहरूको सुस्वास्थ्यलाई पनि बताउँछ। सुस्वास्थ्य मान्छे मात्रै रन गर्न सक्छन् नि त अघि। र विशेष गरेर युवाहरू जो सुस्वास्थ्य छन् भने समाज निश्चय नै राम्रो भएर जान्छ। खुसी लागेको छ। हजुर,
यो पहिलो दोस्रोहरूको निम्ति केही कस्तो इनामहरू केही राखिरहनु भएको छ?
यसपालि चाहिँ हामीले त्यसो गरेनौँ, किनभने 12 वर्षदेखिका प्रौढसम्म छन् र यसलाई चाहिँ एउटा सामाजिक दौड र अप्रतियोगात्मक भनेर राख्यौँ। जसले पनि यहाँ सुरु गरेर जति बेला आइपुग्छन् डिएचयुको प्राङ्गणमा, ती प्रत्येकले सर्टिफिकेट र मेडल पाउनेछन्।
र दर्शक पनि यहाँनिर तपाईँ देखिरहनु भएको
विशेष रूपले है म्याम, यो जुन चाहिँ डिएचयुले यो पहिलोचोटि यहाँनिर
त्यसो यहाँनिर दर्शकवृन्द तपाईँहरूले देख्नुभयो यहाँ के अब सबै लाइनबद्ध भइरहेको छ। आजको दौड यहाँ शुभारम्भ हुन लागिरहेको छ। बिचमा
फ्ल्याग बनाइहालेँ मैले, अहिले यसको बनाएँ मैले।
सट्टै
र यहाँ तपाईँ देख्न सक्नुहुन्छ मङ्पू म्याराथन, मङ्पू डिएचयु म्याराथन।
हजुर
अब केही क्षणमा नै
यहाँ आउनु ल तपाईँ
भाइ अलिक साइड लाग्दैन प्लिज।
भयो, तिमीहरू ऊ नानीहरूलाई ऊ गरिदिनु न अलिकति।
होइन ठिकै छ, लिभ it. र दर्शक
छैन कहाँ, त्यो त मेन हो अन्त।
यहाँ तपाईँ देखिरहनु भएको छ
म जान्छु अब।
यसरी मङ्पुको हावाघाट डाँडाबाट अब 7:30 बजी यो म्याराथन सुरु हुन लागिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु, जहाँनिर 200 भन्दा अधिक 12 वर्षदेखि 74 वर्षसम्मका वृद्धहरूले, 12 वर्षका नानीहरूदेखि लिएर 74 वर्षको वृद्धहरूसम्मले आजको यस म्याराथनमा भाग लिइरहेको दृश्य अब केही समयमा यहाँ कुद्न लागिरहेको दृश्य, सुरु हुन लागिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। र मङ्पुको यो हावाघाट डाँडाबाट 5 किलोमिटर म्याराथन दौड अब यहाँ सुरु हुन लागिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
यो सुन्दर दृश्य आज मङ्पुको हावाघाट डाँडाबाट। यो हेर्नुहोस् नानीहरू वार्मअप, सबै धावकहरू यहाँ वार्मअप गरिरहेका छन्। यो एउटा ऐतिहासिक दिन भयो है।
यसरी अब म तपाईँलाई गर्दछु। तपाईँले देख्न सक्नुहुन्छ
अमर सर
डिएचयु रन मङ्पुबाट अब सुरु हुन लागिरहेको दृश्य।
सुषमा
आजको यस आयोजककर्ता डिएचयु रेजिस्टर हाम्रा सुजाता रानी राईज्यू स्वयं उपस्थित रहेर आजको यस कार्यक्रम सुरु हुन लागिरहेको म तपाईँलाई यहाँ देखाइरहेको छु। र हामीले बिहानदेखि प्रसारण गरिरहेका थियौँ।
वेट वेट वेट, बिस्तारी कुद्छ ल, बिस्तारी कुद्छ है, बिस्तारी बिस्तारी कुद्छ, लड्दैन कोही पनि। ओके
यहाँनिर अब फ्ल्याग अफ हुन लागिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ।
र यहाँ
होइन यस्तो
रेजिस्टर सुजाता रानी राईले यसरी हरियो झन्डा देखाएर आजको यो कार्यक्रमको शुभारम्भ
यो अब फ्ल्याग अफ हुन लागिरहेको छ। काउन्टडाउन अब स्टार्ट हुँदैछ। एकछिन पक्रिदिनु न।
भइसकेको छ, तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई लाइभ यही परैसम्म भनौँ है, डिएचईसम्म तपाईँहरूलाई देखाउने छु। यहाँ यताबाट छैन है बाटो।
परबाट मान्छे सक्छ।
हजुर,
यता
यदि नेटवर्कले भ्यायो भने तपाईँहरूलाई म डिएचईसम्म यो लाइभ प्रसारण देखाउने छु।
लेस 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 बहिनी, लेस बना। फोटो गर्नु पाएको छैन है, फोटो गर्नु पाएन है।
हजुर, फोटो गर्नु भइहाल्छ।
यहाँ धेरै धावकहरू थाकिसकेछ अहिले नै। यहाँ आधी किलोमिटर पनि चलेको छैन। रविन्द्र भवनको छेउमा हामी आइसकेका छौँ।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यो निर्मला चोकसम्म आइरहेको छ। सबैले चियरअप यहाँनिर यो चियरअप पनि जोरदार बनिरहेको छ भने यहाँनिर पानीको उयो अलिकति राख्नु न, देख्दैन त नि त अहिले रनर्स। यहाँनिर पानीको पनि व्यवस्था मिलाइदिएको रहेछ। कुद्नेहरू त पुगिसकेन हो, तल्लो बाटो गएको भयो हामी त्यो नाला डाँडा। हजुर दर्शकवृन्द, तपाईँहरूलाई प्रत्यक्ष प्रसारण सुरुदेखि नै जोड्ने कोसिस गरिरहेका छौँ र अन्तसम्म नै हामी कोसिस गर्नेछौँ। यो आजको यो DHU 5 kilometre DHU marathon जो अहिले तपाईँहरूले यो बस स्ट्यान्ड परिसर आइसकेको छ।
सौजनाभन्दा माथि आज धावकहरूले पार्टिसिपेट गरेका थिए भने यो हामी बजारभित्र प्रवेश गरिसकेको छु। तपाईँहरूले देखिरहनु भएको छ यो धावकहरू एकदम जोसपूर्ण आजको यो म्याराथनलाई सफल बनाउन अंशग्रहण गरिरहेको छ।
पहिलो धावकको खोजीमा है धेरै अघि पुगिसकेछ।
यहाँ जग्गा जग्गा चेयर पनि तपाईँहरूले देखिरहनु भएको छ।
हिमालयन राइडर्स ग्रुपका धावक यहाँनिर कुदिरहेको छ।
पहिलो होइन होला,
पहिलो हुनसक्छ, हेरौँ त्योभन्दा अगाडि
हामी छ्याङखोला परिसर बजारको छ्याङखोला परिसर आइसकेका छौँ भनेपछि पहिलो धावक सायद छ नि, सायद लगभग पुगी पनि सक्यो,
वहीँ हो कि हो? ए छ नि हौ अगाडि। ल ल ल ल, पहिलो धावक युनिभर्सिटी पुगिरहेछ त।
किनभने
यहाँनिर दुईजना धावकहरू अगाडि गइरहेको छ। छ अझै अगाडि फर्स्ट हो यिनीहरू छ नि हो है।
छ नि यो बजार क्षेत्र प्रवेश गरिसकेको छ भनेपछि यो चेरप पनि बाटो बाटो यहाँ कुदाइ जोड
3 किलोमिटर त कुदे। फर्स्ट हो कि छ हो? गयो अगाडि, फर्स्ट हो क्या? अगाडि गयो रनर्स।
गइसक्यो।
दुईजना अगाडि रहेको जानकारी हामीसँग रहेको छ र हामी फर्स्ट हुने धावकलाई भेट्ने प्रयास गरिरहेको छ।
यहाँ गोलाइ कटुवाल गोलाइ आइपुगेको छ।
पुग्यो कि हो अगाडिको त?
पुग्यो नि हौ, कहिले कुदेको कुद्नु आँट्यो, हामी स्पिड कुदाएन हो।
पहिलो रनर्सलाई भेट्ने प्रयास हाम्रो पनि। ऊ यहाँ अगाडि जाँदैछ एकजना, यहाँनिर जाँदैछ
पहिलो अनि दोस्रो
उहाँहरू है।
तपाईँहरूले पहिलो अनि दोस्रो
ल ल ल कमन भाइ, धेरै पछाडि छ अरू, धेरै पछाडि छ हो। यहाँ चाहिँ सायद पहिलो धावक हुनसक्छ, उहीँ हो अगाडि बाइक छ होइन। यहाँनिर चाहिँ पहिलो धावक कुदिरहेको छ। धेरै पछाडि छ, धेरै पछाडि छ भाइ। तिम्रो कमन कमन आइपुगिहाल्यो। 500 मिटर, 500 मिटर
यतापट्टि गरौँ न, त्यो चेरप गरौँ यहाँ। ल यहाँबाट यसो प्लिज स्लो स्लो स्लो। यो पहिलो धावक यो डिएचयु पनि आइसकेको छ दर्शकवृन्द, तपाईँहरूलाई देखाउने छु।
भेट्दै 200 मिटर अब डिएचयुतिर प्रवेश गरिसकेको छ र पहिलो धावक यहाँ बाइक सँगसँगै पहिलो धावक यहाँनिर आइसकेको छ।
डिएचयुतिर प्रवेश गरिसकेको छ। यहाँ रोक्नु, यहाँ गेटमा यहाँ हो, यहाँ रोक्नु न। गइहाल्नु ल, जाउँ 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 जाउँ। सँगसँगै हामीले दर्शकवृन्द तपाईँहरूलाई देखाएर यो पहिलो आरामसे
म अहिले तपाईँलाई देखाइरहेको छु र प्रथम
दर्शकवृन्द फर्स्ट
धावकहरू आइसकेका छन्, उहाँलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
दोस्रो यहाँ हेर्नुहोस् दर्शकवृन्द, यहाँ पहिलो कस्तो फिल भइरहेको छ?
ल, एकदमै खुसी लागिरहेछ,
तपाईँ त त्यति नै थाक्नु पनि भएको रहेन रहेछ, कस्तो फिल गर्नु भइरहेछ अहिले?
एकदमै खुसी लागिरहेछ, राम्रो भयो।
यो कहाँ तपाईँको एड्रेस अलिकति भनिदिनुहोस् न, नाम र एड्रेस।
मेरो चेक्रा बस्ती, चेक्रा बस्ती।
हजुर, चेक्रा बस्ती, चेक्राबाट आउनुभएको, नाम
हजुर,
तपाईँ शुभ नाम,
भनिदिनुहोस् न।
मेरो इमानुएल लेप्चा,
इमानुएल लेप्चा।
उमेर कति पुग्नुभयो है?
म 22।
र यसरी मङ्पू डिएचयुमा आज प्रथमचोटि भाग लिँदा फेरि तपाईँलाई कस्तो फिल भइरहेको छ र आज तपाईँ एकदमै च्याम्पियन बन्नुभयो र यसरी फर्स्ट भइसक्यो, तपाईँलाई कस्तो फिल भइरहेछ?
दोस्रो।
एकदमै खुसी लागिरहेछ।
हजुर,
यहाँ मङ्पुमा फर्स्ट टाइम यो कलेजले गराएकोमा पार्टिसिपेट गर्नुमा एकदम खुसी छ।
हजुर
खुसी हुनुहुन्छ है। र तपाईँलाई धेरै धेरै बधाई। र दोस्रो रनर्स अप हुनुहुन्छ भाइ, तपाईँ शुभ नाम?
हजुर, यहाँ दोस्रो।
अर्बन
आर्मी कहाँबाट हुनुहुन्छ?
मामरिङ हाई स्कुल।
हजुर, उमेर कति पुग्नुभयो?
म 17 वर्ष।
17 वर्ष है। र तपाईँलाई धेरै धेरै बधाई छ। र आज यसरी डिएचयुको यो जुन 5 किलोमिटर रनमा कुदेर यसरी दोस्रो हुँदा कस्तो फिल भइरहेको छ?
एकदमै राम्रो फिल भइरहेको छ। आज फर्स्ट टाइम हो म ऱ्याङ्किङमा आएको हो।
हजुर,
अस्तिको वर्ष, अस्तिको पालिमा आएको थिएँ म यहाँ मङ्पुमा कुद्नु, तर त्यति बेला आउनु सकिनँ ऱ्याङ्किङमा। आज चाहिँ यो ऱ्याङ्किङमा आएर एकदमै खुसी लागिरहेको छ।
यो तपाईँलाई कस्तो अनुभव भइरहेको छ आज जुन बिएचयुद्वारा यो तपाईँ तोर्योक मामरिङ
ल तपाईँलाई
मामरिङ तर्फ
हायर सेकेन्ड्री स्कुल
हायर सेकेन्डरी स्कुलबाट, र के भन्न चाहनुहुन्छ? दोस्रो स्थान ओगट्नु भयो तपाईँले।
र यसरी तेस्रो धावकको रूपमा
अब यसरी यहाँनिर म्याराथनको गराएको धेरै राम्रो हो, किनभने फिजिकल फिटनेसको लागि एकदमै राम्रो हो र जति पनि अहिले युवाहरू हुनुहुन्छ तिनीहरू सबैले अहिले यस्तो फिजिकल फिटनेसपट्टि ध्यान दियो भने धेरै राम्रो हुन्छ।
ल ओके,
यहाँनिर धावकहरू बराबरी आउने क्रम चलिरहेको छ भने यहाँनिर
तिनजना सम्पूर्ण रूपले यहाँनिर
उठेर उठेर हल्का हल्का वार्मअप वार्मअपमा हल्का हल्का वार्मअप, सिधै नलड, सिधै नलड, सिधै लड्नु हुँदैन, हल्का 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 वार्मअपमै बसौँ, हल्का वार्मअपमै।
वार्मअप वार्मअप।
टाउको ढोकिन्छ, टाउको ढोकिन्छ पछाडि एकदम उयो हल्का हल्का उयसमै। यहाँनिर एकजना धावकलाई एकदमै यहाँनिर गाह्रो परिरहेको छ। हल्का वार्मअप फर्म, सिधै नबसौँ, सिधै नबसौँ। पानी पनि सोधेर माध्यममा सायद धापेको बेलामा खाइहाल्नु हुँदैन होला।
यसभन्दा अगाडि पनि अन्य म्याराथनहरू भाग लिनु भएको थियो?
हजुर, लिएको थिएँ अब दार्जिलिङ यहाँनिर, योसँग मेरो 3 खेप जस्तो हुन्छ।
हजुर हजुर, 3 खेप है। यसरी आज मङ्पुमै भएको डिएचयु रनमा आज तपाईँ तेस्रो स्थान आउँदा फेरि कतिको हर्षविभोर भइरहेको छ,
एकदमै एकदमै अब हजुर एकदमै खुसी।
खुसी लागिरहेछ? र आउने भाइ बहिनीलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ एउटा मङ्पुको छोरा भएको कारणले गर्दा?
अब आउने भाइ बहिनीहरूलाई चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि अब मजाले प्र्याक्टिस गर्नु है, अब आफू मिहिनेत गर्नु,
मिहिनेत गरेर पनि सक्सेस पाउन सकिन्छ भन्ने उदाहरण भयो।
पाइन्छ पाइन्छ, धेरै धेरै टाइम मिहिनेत गर्नु पऱ्यो।
हजुर है। र धेरै धेरै हजुर, ल धेरै धेरै बधाई। र यहाँ
भाइ एकछिन उफ्रा उफ्रा त्यसरी उयो नभए।
यहाँनिर लगभग धेरै धावकहरू आइसकेको छ,
दोस्रो अनि तेस्रो धावकहरूलाई हामी यसरी यहाँ आइसकेको तपाईँहरू सम्पूर्णलाई सेलिब्रेट गर्न चाहन्छौँ।
देखिरहनु भएको छ। सर्टिफिकेट सँगसँगै यहाँ सम्पूर्ण
गाडीभन्दा अगाडि आइपुग्छ केटाहरू। अन्त
धेरै धावकहरू यहाँनिर आइसकेको छ। कस्तो फिल गर्नुभयो? एकदम हजुर हजुर। तिन धारे हिल 10K run तपाईँहरूले देखिरहनु भएको छ। धेरै धावकहरू यहाँनिर
हुनुहुन्छ
तपाईँले
पानी अब पानी गएपछि त्यसले होइन।
200 प्रतियोगीहरूमध्ये 30 भन्दा अधिक प्रतियोगीहरूले यस आजको यो 5 किलोमिटर म्याराथन दौडमा एकदमै सफलतापूर्वक साथ उहाँहरूले।
फिनिस।